नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरू मेरो च्यानललाई लाइक सब्स्क्राइब गर्नु भएको छैन भने कृपया लाइक सब्स्क्राइब गरिदिनुहोला। आज म साथीको श्रीमतीलाई माया गरे, हामी बीच के के भयो भनेर म कथा लिएर आइसकेको छु। कथा पुरै सुनेर साथ दिनुहुनेछ भन्ने विश्वासका साथ म कथा सुरु गर्न गइरहेको छु। साथीहरू, मेरो नाम प्रदीप हो। म अहिले 28 वर्षको भए। मेरो घर सुदूरपश्चिम प्रदेशमा पर्छ। हाम्रो 9 जनाको परिवार छ। हामी 3 दाजुभाइ छौँ। दाइको बिहे भइसकेको छ। म र मेरो कान्छो भाइको बिहे भएको छैन। मलाई आमा बुवाले भन्नुहुन्छ, कहिले बिहे गर्ने हो, उमेर ढल्किसक्यो तर बिहे गर्न मान्दैन, तँसँग कसले बिहे गर्छ, कसैले आफ्नो छोरी दिँदैन भनेर मेरो आमा बुवाले भन्ने गर्थे। म पनि आमा बुवाको कुरा टारिदिन्थे। एक दिन म कामको सिलसिलामा सहरतिर गएँ। त्यहाँ एउटा कम्पनीमा काम पाएँ। म त्यही कम्पनीमा काम गर्न थालेँ। त्यही कम्पनीमा एक जोडी श्रीमान श्रीमती पनि काम गर्ने गर्थे। काम गर्न जाँदा म उनको श्रीमानलाई साथी बनाएँ। साथीको श्रीमतीको नाम रूपा हो। उनी लगभग 26-27 वर्षकी थिइन्। उनीहरू पनि डेरामा बसेका थिए। म पनि डेरा लिएर बस्न थाले। उनीहरूको कोठा र मेरो कोठा अलिकति टाढा थियो। 3-4 मिनट जति लाग्थ्यो। म उसलाई साथी बनाएपछि म पहिलो पटक उनीहरूको कोठामा गएँ। त्यहाँ जाने बित्तिकै म उनको श्रीमतीलाई देखेँ। म उनलाई तलदेखि माथिसम्म हेरेँ। आजसम्म म यति सुन्दर राम्री केटी देखेको थिएन। उनको मिलेको जिउडाल, हँसिलो अनुहार, अझ राम्रो उनको रातो ओठ। एकपटक चुम्बन गरिदिउँ जस्तो लाग्यो। त्यसपछि उनीहरूले मलाई खाटमा बस्न भने। म खाटमा बसेर साथीसँग गफ गर्न थाले। उनी खाना बनाउन लागिन्। मैले भने, म्याडम मेरो लागि खाना बनाउनु पर्दैन, मेरो कोठामा खाना पाकेको छ। तर उनले मानिनन् र भन्न थालिन्, आज भर्खर आएको खाना त यहीँ खानुपर्छ। र भनिन्, म्याडम होइन, भाउजू भन्नुस्, साथीको श्रीमतीलाई भाउजू भन्छन्। उनी आफ्नो श्रीमानको अगाडि नै देवर भाउजूको नाता जोडिन्। त्यसपछि म उनलाई भाउजू भन्न थाले। उनी पनि देवर भन्न थालिन्। दिन बित्दै गयो। उनको नजिक नजिक सर्दै गएँ। अब त म उनलाई जिस्क्याउने गर्थे। उनी पनि मलाई जिस्क्याउने गर्थिन्। मैले जिस्काउँदाखेरि हुने नहुने सबै भनिदिन्थे। उनी पनि नलजाइकन आफ्नो बुढोसँग भएको सबै भन्ने गर्थिन्। अनि मलाई भन्थिन्, देवर अहिलेसम्म बिहे किन नगरेको? मैले भने, भगवानले तपाईसँग भेटघाट हुने रहेछ, त्यही भएर बिहे नगरेको। तपाईले हुन्छ भन्नुभयो भने म तपाईलाई भगाएर लग्छु नि भनेर मजाक गर्थे, किनकि देवर भाउजूको नातामा जिस्काउन मिल्छ। मलाई उनीसँग कुरा गरिरहँ जस्तो लाग्थ्यो। म उनलाई पहिलो पटक देख्ने बित्तिकै मन पराएँ, तर उनी पनि मलाई मन पराउँछिन् भन्ने थाहा थिएन। एक दिन उनको श्रीमान केही कामले गाउँ जानुभयो। उहाँलाई गाउँबाट फर्किन एक हप्ता वा 10 दिनसम्म लाग्ने भनेर भनिन्। उनको श्रीमान गएको 2 दिन भएको थियो। त्यसपछि म उनी कहाँ गएको थिएन, किनकि अरूले शङ्का गर्छन् भनेर गएन। एक दिन साँझ उनी आफै फोन गरिन् र मलाई आफ्नो कोठामा बोलाइन्। म पनि उनको कोठामा गएँ। म जाने बित्तिकै उनले भनिन्, किन नआएको? मलाई एक्लै बोर लागिराखेको थियो, त्यही भएर बोलाएको नि। मैले भने, म त अरू केही काम थियो कि भनेर आएको नि। त्यसपछि म उनको सुत्ने खाटमा बसे र उनी पनि बसिन्। हामी गफ गर्न थाल्यौँ। गफ गर्दा गर्दै आधी रात भइसकेको थियो, थाहै पाएन। अनि मैले भने, आधा रात भइसकेको छ, म जान्छु, कसैले देख्यो भने शङ्का गर्छन्। उनले भनिन्, जानुहोस्, राति पनि भयो, भोलि काममा नि जानुपर्ने होला। त्यसपछि म उनलाई बाई गुड नाइट भने। उनी पनि मलाई सेम टु you भनिन् र म आफ्नो कोठामा आएँ। अर्को दिन म काममा गएँ। दिनभरि काम गरेँ। कामबाट छुट्टी भयो। त्यही बेला उनको फोन आयो। मैले फोन उठाएँ र हेल्लो भने। उनी पनि हेल्लो भनिन् र भन्न थालिन्, आज खाना नबनाउनुस् है, साँझको खाना म बनाउँदैछु। मैले हुन्छ भने। साँझ पनि भयो।
आफूले मन पराएको मान्छेले बोलाएपछि कसले जाँदैन र? म पनि कोठामा आए। नुहाई धुवाई गरेर शरीरमा सेन्ट छर्केर उनी कहाँ गए। जाने बित्तिकै सेन्टको बास्ना उनले थाहा पाइन् र उनले भनिन्, के हो देवरजी, आज त सेन्ट छर्केर आउनुभएछ, कहीँ आज स्पेसल त छैन? मैले भने, होइन, स्पेसल कहाँ हुनु, तपाई बोलाएपछि मेरो लागि सधैँ स्पेसल हुन्छ। उनले भनिन्, म बोलाएपछि तिम्रो लागि स्पेसल हुन्छ कि मसँग माया बस्यौ? फेरि मसँग तिम्रो माया बस्यौ भने तिम्रो साथी एक्लै होलान् नि भनेर भनिन्। म केही भन्न सकेन। त्यसपछि उनले खाना पस्किन्। हामी सँगै बसेर खाना खायौँ। खाना खाँदा यस्तो लाग्यो कि हामी बीच पहिलेको जुनीमा हाम्रो गहिरो सम्बन्ध रहेको थियो, मानौ हामी पति पत्नी थियौँ। खाना खाइसकेपछि हामी फेरि गफ गर्न थाल्यौँ। गफ गर्दै हामी एकअर्कालाई हेरिरहेको थियौँ। म उनीसँग गफ गाफ गर्दा गर्दै रातको 12 बजेको थाहै भएन। म कोठामा जान्छु भने उनले भनिन्, रातिको 12 बजिसक्यो, डर लाग्दैन? आफ्नो घर भए त यहीँ सुत्नुहुन्थ्यौ, अर्काको घर कोठा एउटै छ, खाट एउटै छ, यही सुत्नुहोस् कसरी भन्नु, बिस्तारै जानुस् हजुर भनेर भनिन्। त्यसपछि म उनको कोठाबाट आफ्नो कोठामा आए। यो सिलसिला दिनकै चल्न थाल्यो। मनमनै त उनी पनि मलाई माया गर्थिन्। एक दिन साँझको बेला थियो, म उनको कोठामा थिएँ। हामी दुवैजना मस्त गफ गर्दै चल्दै गरिरहेका थियौँ। त्यही बेला म भने, भाउजू, म तपाईलाई धेरै माया गर्छु, कति बेला मेरो मन चोर्यो थाहै भएन। उनले भनिन्, माया त म पनि गर्छु नि भनिन्। त्यसपछि उनी र म अँगालो हाल्यौँ। म उनीलाई माया गरे, उनी पनि मलाई माया गरिन्। तर म आफ्नो साथीको बारेमा सोचे, किनकि साथीले मेरो माथि भरोसा गरेको थियो। म साथीको भरोसा तोडेर साथीको श्रीमतीलाई आफ्नो बनाउन चाहिन, किनकि साथीको सम्बन्ध भनेको सबैभन्दा माथि हुन्छ। यदि साथी साथीको भरोसा तोड्ने हो भने यो दुनियाँमा साथी भन्ने नामै हराउँछ। म यही सोचे र कहीँ मसँग गलत नहोस् भनेर म बिहानै आफ्नो सामान लिए र उनलाई केही नभनी घरतिर लागे। साथीहरू, मेरो कथा कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। तपाईहरूको दिन स्वस्थ रहोस्, मस्त रहोस्। जय नेपाल,